म पार्टी प्रवेशको क्रमलाई जोड्न चाहन्छु। खास गरी मोहन्याल गाउँपालिकाबाट धेरैजना मित्रहरू पार्टी प्रवेशका लागि तयारी अवस्थामा हुनुहुन्छ। साबिक हिजोका जनप्रतिनिधिहरू, विभिन्न पार्टीमा आबद्ध आदरणीय व्यक्तित्वहरू नेपाली कम्युनिस्ट आन्दोलनमा समाहित हुनका लागि तयार भएर यहाँ पाल्नु भएको छ। म उहाँ कमरेडहरूलाई हार्दिकतापूर्वक स्वागत गरिदिनका लागि कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय कमरेड भीम रावल, डाक्टर भीम रावल लगायत नेता कमरेडहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र म नवप्रवेशी कमरेडहरूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सर्वप्रथम नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता साबिक सुगरखाल गाविसका 2054 सालका निर्वाचित उपाध्यक्ष कमरेड खडक बहादुर थापालाई मञ्चमा आमन्त्रण गर्दछु र उहाँलाई स्वागत गरिदिनका लागि कार्यक्रमका प्रमुख अतिथि कमरेड डाक्टर भीम रावल लगायतका नेताहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी पार्टी प्रवेश गरिदिनका लागि नेकपा एमालेमा आबद्ध व्यवसायी गोदावरी नगरपालिका वार्ड नम्बर 2 बस्ने कमरेड भोज बिनी साउथ, जो उहाँसहित उहाँको लिस्टमा करिब 500 जना विभिन्न पार्टी समूह परित्याग गर्दै यो आन्दोलनमा समाहित हुनुभएको छ, उहाँलाई पनि स्वागत गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म नेकपा एमाले का नेता 2054 सालको स्थानीय निकायको निर्वाचनमा वार्ड सदस्यमा निर्वाचित कमरेड तीर्थराम जैसीलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी नवप्रवेशीका रूपमा नेकपा एमाले वार्ड नम्बर 7 का वार्ड कमिटी अध्यक्ष कमरेड ललित बहादुर सावतलाई पनि हार्दिक अनुरोध गर्दछु। ललित बहादुर शाही कमरेडलाई पनि हार्दिक आमन्त्रण गर्दछु। यसै गरी नेपाली काङ्ग्रेसका क्रियाशील सदस्य कमरेड नेत्र प्रसाद जैसीलाई पनि हार्दिक आमन्त्रण गर्दछु। यसै गरी नेपाली काङ्ग्रेसकै क्रियाशील सदस्य कमरेड कमल जैसीलाई पनि हार्दिक आमन्त्रण गर्दछु। आमन्त्रणकै क्रममा नेकपा एमाले गाउँ कमिटी सदस्य कमरेड धननाम भूषाललाई हार्दिक आमन्त्रण गर्दछु। आमन्त्रणकै क्रममा नेकपा एमाले पार्टी परित्याग गर्दै यहाँ समाहित हुन आउनुभएका कमरेड सरिता माझीलाई पनि हार्दिक आमन्त्रण गर्दछु। यसै गरी सरिता जैसी कमरेडलाई पनि हार्दिक आमन्त्रण गर्दछु। यसै गरी कमरेड लालबहादुर बटालालाई पनि हार्दिक आमन्त्रण गर्दछु। यसै गरी कमरेड कमल रोका मगरलाई पनि हार्दिक आमन्त्रण गर्दछु। यसै गरी कमरेड टेकबहादुर रावललाई पनि हार्दिक आमन्त्रण गर्दछु। उहाँ कमरेडहरू सबै नेकपा एमाले परित्याग गर्दै यो नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुनुभएको छ। यसै गरी कमरेड कमला कुमारी थापा मगरलाई पनि हार्दिक आमन्त्रण गर्दछु। यसै गरी मन्जु सुनाखरी मगर कमरेडलाई पनि हार्दिक अनुरोध गर्दछु। आमन्त्रणकै क्रममा कमरेड दीपक विकलाई पनि हार्दिक आमन्त्रण गर्दछु। यसै गरी कमरेड प्रेम विकलाई पनि हार्दिक आमन्त्रण गर्दछु। यसै गरी उहाँहरू सबैजना नेपाली काङ्ग्रेस परित्याग गरी नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुनुभएको छ। यसै गरी कमरेड टीकाराम विकलाई पनि हार्दिक आमन्त्रण गर्दछु। आमन्त्रणकै क्रममा कमरेड जगत विकलाई पनि हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी कमरेड अर्जुन विकलाई पनि हार्दिक आमन्त्रण गर्दछु। उहाँहरू सबैजना नेकपा एमाले परित्याग गर्दै नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुनुभएको छ। त्यसै गरी अविनाश विकलाई पनि हार्दिक आमन्त्रण गर्दछु। उहाँ नेपाली काङ्ग्रेसबाट यो नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुन पाल्नु भएको छ। उहाँहरू नवप्रवेशी सबै कमरेडहरूलाई पार्टीका तर्फबाट हार्दिक स्वागत गर्दै उहाँहरूलाई उचित सम्मान गर्दै उचित स्थान र वातावरण दिने कुराको प्रतिबद्धता पनि यहाँहरूका माझमा राख्दै जनसमुदायहरूलाई अनुरोध गर्न चाहन्छु। हामी सच्चा कम्युनिस्टहरू, क्रान्तिकारी कम्युनिस्टहरू, जस्तो सुकै प्रतिकूलतालाई पनि चिरेर हामी अगाडि बढ्न सक्छौँ। तसर्थ यो मौसमी प्रतिकूलतालाई पनि मध्यनजर गर्दै यो कार्यक्रम नसकिन्जेलसम्म कोही पनि कमरेडहरू बाहिर जानुहुने छैन भन्ने अपेक्षा गर्न चाहन्छु। र यसै क्रममा म पुनः पार्टी प्रवेशको क्रमलाई जोड्न चाहन्छु। म पार्टी प्रवेश नवप्रवेशीहरूलाई श्रद्धेय कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायतका नेतागणहरूलाई स्वागत गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। र पार्टी प्रवेशका लागि म घोडाघोडी नगरपालिकाका तर्फबाट कमरेड रत्न लामेछानेलाई आमन्त्रण गर्दछु। त्यसै गरी पार्टी प्रवेशकै क्रममा कमरेड विक्रम विकलाई आमन्त्रण गर्दछु। पार्टी प्रवेशकै क्रममा कमरेड चक्र विकलाई आमन्त्रण गर्दछु। पार्टी प्रवेशकै क्रममा नेपाल शिक्षक संगठनका पूर्व केन्द्रीय सदस्य कमरेड कृष्णबहादुर पाण्डेलाई कृष्णराज पण्डितलाई आमन्त्रण गर्दछु। पार्टी प्रवेशकै क्रममा उच्च विकलाई हार्दिक आमन्त्रण गर्दछु। यसै गरी पार्टी प्रवेशकै क्रममा नन्दराज भण्डारीलाई हार्दिक आमन्त्रण गर्दछु। उहाँ साबिक नेकपा एमालेको इलाका कमिटीको उपसचिव पनि हुनुहुन्छ र हाल भारत प्रवासको केन्द्रीय सदस्यका रूपमा हुनुहुन्छ अजय राज तिमिल्सिना। त्यसै गरी पार्टी प्रवेशकै क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी वडा अध्यक्ष प्रथम अधिकारीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ वार्ड नम्बर 2 को हुनुहुन्छ। त्यसै गरी पार्टी प्रवेशकै क्रममा भदैनी नगरपालिका वार्ड नम्बर 5 बाट नेकपा एमाले परित्याग गरी नेकपा नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुन आउनुभएको छ कमरेड केशव साउदलाई पनि हार्दिक आमन्त्रण गर्दछु। यसै गरी घोडाघोडी 8बाट नेकपा एमाले परित्याग गर्दै नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुन आउनुभएको छ कमरेड धर्म रिजाल, उहाँलाई पनि आमन्त्रण गर्दछु। आमन्त्रणकै क्रममा साबिक पहलमानपुर गाविसका नेपाली काङ्ग्रेसका गाउँ कार्य समिति सभापति ज्वाला प्रसाद कठरियाज्यू हुनुहुन्छ। ज्वाला प्रसाद कठरियाज्यूलाई पनि म पार्टी प्रवेशका लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। ज्वाला प्रसाद कठरिया। त्यसै गरी पार्टी प्रवेशका लागि चन्द्रा तिखातरीलाई पनि मञ्चमा आमन्त्रण गर्दछु र त्यसै गरी निर्भर विकलाई पनि म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद नेता कमरेडहरू। म यहाँहरूका माझमा जानकारी गराउन चाहन्छु, हामीसँग तीनटा झाँकीहरू पनि छ। घोडाघोडी नगरपालिका वार्ड नम्बर 3 को सखिया नाच, त्यसै गरी घोडाघोडी नगरपालिका वार्ड नम्बर 12 को मुगरौवा नाच र घोडाघोडी नगरपालिका वार्ड नम्बर 8 को पञ्चे बाजा पनि हामीसँग छ। ती सांस्कृतिक झाँकीहरू पनि हामी क्रमिक रूपमा यहाँहरूका माझमा प्रस्तुत गर्ने कुराको जानकारी गर्दै गराउँदै अब आफ्ना विचारहरू राखिदिनका लागि नेपाली कम्युनिस्ट पार्टीका नेता आदरणीय कमरेड प्रकाश शाहलाई हार्दिक अनुरोध गर्दछु।